मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री के.पी. शर्मा ओलीलाई सङ्घीय संसदको पहिलो अधिवेशनको दुवै सदनको संयुक्त बैठकलाई सम्माननीय राष्ट्रपतिद्वारा गरिएको सम्बोधनको प्रति टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्वत 2074 चैत्र 15 गते बिहिबारका दिन सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको पहिलो अधिवेशनको दुवै सदनको संयुक्त बैठकलाई गरिएको सम्बोधनको प्रति यस सदन समक्ष टेबल गर्दछु। धन्यवाद।
अब मान्य श्री खगराज अधिकारीलाई सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको पहिलो अधिवेशनको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनप्रति धन्यवादको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 को दफा 30 को उपदफा 2 बमोजिम निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको पहिलो अधिवेशनको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2074 चैत्र 15 गते बिहिबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद।
अब मान्य श्री देवप्रसाद गुरुङलाई उक्त धन्यवादको प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले माननीय श्री खगराज अधिकारीले राख्नुभएको धन्यवादको प्रस्तावको समर्थन गर्दछु।
मान्य सदस्यहरू, अब उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई देशको वर्तमान।